AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालको नम्बर 1 रियालिटी शो नेपाल आइडलको फाइनल प्रतिस्पर्धाको लागि भोटिङ गर्ने समय समाप्त भएको छ। गत हप्ताको शुक्रबार 8:45 बजेदेखि सुरु भएको भोटिङ यो शुक्रबार साँझ 5 बजे समाप्त भएको हो। नेपाल आइडलको फाइनल प्रतिस्पर्धाका लागि अहिले 3 जना प्रतिस्पर्धीहरू निशान भट्टराई, बुद्ध लामा र प्रताप दासबीच भिडन्त भइरहेको छ र अबको केही बेरमा दर्शक दीर्घाको भोटिङको आधारमा पहिलो नेपाल आइडल छनौट हुनेछन्। दर्शक दीर्घाले एक हप्तामा सबैभन्दा बढी मत कुन प्रतिस्पर्धीलाई दिए त? अब हामी यो बारेमा तपाईलाई विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। शुक्रबार नेपाली संगीत पारखीहरूले प्रथम नेपाल आइडल पाउनेछन्। लोकप्रिय रियालिटी शो नेपाल आइडलको ग्रान्ड फिनालेमा पुगेका 3 प्रतिस्पर्धी मध्येबाट शुक्रबार एकजना नेपाल आइडल बन्दैछन्। विभिन्न चरणहरू पार गर्दै अहिले नेपाल आइडलको फाइनलमा 3 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। मोरङका निशान भट्टराई, पोखराका बुद्ध लामा तथा ललितपुरका प्रताप दास मध्ये दर्शक दीर्घाले दिएको भोटिङको आधारमा एकजना प्रतियोगी नेपाल आइडल बन्नेछन्। सेप्टेम्बर 14 देखि सुरु भएको भोटिङ आज शुक्रबार आएर समाप्त भएको हो। दर्शकको भोट नै निर्णायक भएकाले को नेपाल आइडल हुन्छ भन्ने अनुमान लाउन निकै नै गाह्रो छ। यद्यपि सामाजिक सञ्जालमा भने विभिन्न अड्कलबाजी गर्न थालिएको छ। सबै प्रतियोगीका प्रस्तुतिले दर्शक र निर्णायकको मन भने पटक पटक जित्दै आएको छ। अन्तर्राष्ट्रिय फ्रेन्चाइज आइडल नेपाली संस्करण नेपाल आइडलको ग्रान्ड फिनाले कतारको दोहामा रहेको एसियन टाउन एम्पी थिएटरमा हुँदैछ। अब दर्शक दीर्घाको आधारमा सबैभन्दा बढी मत पाउने नेपाल आइडल बन्नेछन्। दर्शक दीर्घाले अहिलेसम्म सबैभन्दा बढी मत कसलाई दिए त? अब हामी तपाईलाई यो विषयमा जानकारी दिँदैछौँ। यो जानकारी हामीले तपाईले सामाजिक सञ्जालमा गर्नुभएको कमेन्ट र विभिन्न स्रोतबाट हामीलाई प्राप्त जानकारीको आधारमा तयार पारेका हौँ। यो नेपाल आइडलको अफिसियल भोटिङ नतिजा भने होइन। एक हप्ता चलेको भोटिङमा सबैभन्दा बढी मत पाउन सफल भएका प्रतियोगी हुन् बुद्ध लामा। बुद्ध लामालाई जिताउन पोखरामा मात्र होइन, देश विदेशमै निकै नै ठूलो अभियान चलेको कारण पनि अहिले बुद्ध लामाले सबैभन्दा बढी मत पाउने भनेर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। तपाईलाई के लाग्छ, बुद्ध लामाले नेपाल आइडल बन्छन् त? के बुद्ध लामाले नै सबैभन्दा बढी मत पाए जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै बुद्ध लामा सबैभन्दा बढी मत पाउने प्रतियोगीका रूपमा अगाडि आउँदा दोस्रोमा देखिएका छन् मोरङका निशान भट्टराई। निशान भट्टराईलाई पनि जिताउन पूर्वी नेपालमा निकै ठूलो अभियान चले पनि उनी बुद्ध लामा भन्दा पछाडि पर्ने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै प्रताप दास भने तेस्रो हुने विभिन्न सोसल मिडियामा यति बेला चर्चा चलिरहेको छ। तपाईको विचारमा के प्रताप दास, बुद्ध लामा र निशान भट्टराई मध्ये बुद्ध लामाले नै सबैभन्दा बढी मत पाउँछन् त? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रथम नेपाल आइडलले दर्शकको मन त जित्ने नै छन्, त्यसका साथै प्रथम नेपाल आइडलले 20 लाख रुपैयाँ र महिन्द्राको KUV 100 र 15 लाख रुपैयाँ बराबरको भिडियो एल्बम कन्ट्र्याक्ट पनि पाउनेछन्। भोटका आधारमा नेपाल आइडलमा दोस्रो हुनेले 15 लाख रुपैयाँ नगद र तेस्रो हुनेले 10 लाख रुपैयाँ नगद पाउनेछन्। नेपाल आइडलको फाइनलमा पुगेका सबै कलाकारहरू निकै नै अब्बल छन्, तर प्रतियोगिता भएकाले एकजना मात्र विजेता घोषित हुनेछन्। नेपाल आइडल विजेता हुनु भनेको साङ्गीतिक यात्राको सर्वोच्च शिखर पुग्नु बराबरै हो र यति बेला नेपाल आइडल जित्नको लागि 3 जना प्रतिस्पर्धीहरू प्रतिस्पर्धा गरिरहेका छन्। तपाईको विचारमा प्रताप दास, बुद्ध लामा र निशान भट्टराई मध्ये को नेपाल आइडल बन्छ जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।